प्रमाण मिल्दा मिल्दै त्यो बबितालाई अहिले सरकारले उल्टै तिनीहरूलाई सपोर्ट गर्दैछ। अब मेरो छोरी त गयो गयो, अब अर्को हजारौँ छोरीहरू त्यसरी उसले त जन्माउनु खोज्दैन नि त, उसको त मनोबल एकदम तगडा बनाइदिएको छ प्रधानमन्त्रीजीले। अस्ति त्यो भने दुईवटा दिदीबहिनीको इज्जत छैन, त्यो अविवाहित हुन्, तिनीहरूलाई जे मुखमा त्यही भन्नुपर्छ। त्यहाँको समाज पहिला समाज सभ्य हुन सिक्नुपर्छ भनेर त्यो उनले आँखाले देखिरहेको छ भनेर हामीलाई जस्तो सजाय गोली टोकेर मारिदिनु हामी त्यस्तो यी नै हुन् भनेर भनेको छैन। उनले यस्तो दबाब दिएको छ खोज्नु जाने बेला उनकै घरबाट अनुसन्धान गरिदिनु पऱ्यो सर भन्दाखेरि उनीहरू निर्दोष हुन्, तपाईँको छोरीको छाती त्यहाँ भेटिरहेको छ, निर्मला त्यहाँ गइसकेको छ, बाटोमै गइरहेको त्यस्तो भनेर अङ्गुजीले तिनले त्यस्तोमा सपेर अरूको पनि उनले प्रमाणहरू मेटाउने काम गर्यो। अब हामी म नेपाली नागरिक हुँ के होइन भनेर म यहाँ आएको छु, सबैले सोचिरहेको किन आउनुभयो, यही न्याय मिलेन मलाई 2 महिनासम्म महेन्द्रघरमा मान्छे पनि मार्यो, गोली हान्यो, जस्तै शान्तिपूर्ण जवाब दिँदाखेरि त्यसरी गोली चलाएको छ। त्यो गोली चलाउने प्रहरीहरू को हो भन्दाखेरि गोली चलाएको छैन भन्दैछन् उहाँले होइन। त्यसलाई खोजेर त्यसलाई कडाभन्दा कडा उसलाई पनि कारवाही हुनु पऱ्यो र त्यसरी प्रमाणहरू जो नष्ट गर्दै प्रहरीलाई बाहिर छोडेको छ उनको कारणले गर्दा अहिलेसम्म छोरीको न्याय मिलेको छैन। पहिला तिनीहरूलाई कानुनको दायरामा ल्याउनु पऱ्यो, उनीहरूले किन प्रमाण नष्ट गरेका छन्? अनि सरकारले त्यसको टिकापुरभन्दा बढी गराउँछु आन्दोलनको तयारी गर्दैछन्। उनले यहाँ 5 जना अनुसन्धान टिम पठाएको छ, उनीहरूलाई बाधा पुर्याएको छ भनेर भन्दैछन् होइन। त्यो कुरा सबैलाई थाहा होला होइन। अब उनलाई खोजे पनि थाहा हुन्छ, उनीहरू यहीँ आएका छन्, कति हामीले बाधा पुर्याएको छौँ उनलाई, यो कुरा कसरी भन्यो उनले होइन। भन्दैन त्यसै दिन म त्यो सुन्ने बित्तिकै साँझको बेलामा अचानक दिदीहरूले ल जाउँ त्यसो भयो भने यहाँ आइहाल्यो। अब हामी अरू म केही मागेको छैन, मैले कसैलाई केही मागेको छैन, मेरो छोरीको न्याय दिनु पऱ्यो, जो वास्तविक हत्यारा त्यसलाई अगाडि कानुनको दायरामा ल्याउनै पर्छ। किन ढाकछोप भइरहेछ होइन भने अब त्यो गर्दैनन् भने हामीलाई पनि मारिदिनु पऱ्यो। भने त्यो सरकारले गोली हानेर जसरी एउटा छात्र हाम्रो बच्चाहरूलाई त्यसरी मारेको छ, हामीलाई पनि मारिदिनु पऱ्यो। त्यसपछि उनीहरू ठिकै हुन्छ, त्यही भन्न चाहन्छु अब म होइन। अब अरू के भन्नु, मेरो छोरीको वास्तविक हत्यारालाई सरकारले कडाभन्दा कडा सजाय दिनु पऱ्यो। समात्नु किन ढिला किन ढाकछोप गर्दैछ, किन प्रमाणहरू नष्ट गर्यो, हामीलाई शङ्का। त्यसपछि प्रहरीकै शङ्का लाग्यो। प्रहरीले जब सालगाडी चौकी प्रहरी जानलाई बढ्ती लगाएको छ, त्यसपछि म कन्ट्याक्ट गर्दा नजाऊ तिमीहरू भने त्यसपछि उनीहरू पनि आइदिए घर आएर त्यस्तो भयो। बिहान भोलिपल्ट जाँदाखेरि अब त्यहाँ लास भेटिन्छ, लास भेटिएपछि प्रहरीहरू त्यसपछि आयो त्यहाँ जिल्लाबाट। र त्यसपछि आएर त्यहाँ आउन साथ एकदम त्यसको सुरुवाल थियो त्यहाँ भेटिएको थियो, सबैलाई धोइदिएको छ। अनि किताब चाहिँ सुक्खा अवस्थामा भेटिएको छ। हामीले यति पनि भन्यौँ, किताब छ त्यहाँ, आम्बाको पोलिथिन छ, उसको एउटा चप्पल छ, साइकिल छ, कुकुर ल्याएर त्यसले सुँगेपछि अपराधी पत्ता लगाउँछ भने पानी परिरहेको छ त्यहाँ खोलामा पारी गराएछ, हुँदैन त्यो भनेर उल्टा त्यो पनि काम केही पनि अनुसन्धानमा गर्नुपर्ने काम केही गरिरहेको छैन। तिनले सर्वसाधारण जो एकदम गरिब त्यस्ता होइन, जेलबाट रिहा भएका, पहिला जेलमा गएका र त्यसपछि छुटेका त्यस्ता मान्छेको मात्रै अनुसन्धान भइरहेको थियो। एक दिन पहिला पनि सोधेँ, एकजनाको नाम दियो भने उनलाई चिन्छस् भने म चिन्दैन, किन भनेर उसले देश 10 वर्ष जेल काटेर आएको हो, त्यही भएर उसलाई खोजिया हो भनेर पहिला भनिसकेको थियो कि सुरुमै। त्यसपछि त्यो दिलीप सिंह विष्ट भन्नेलाई पनि अब लाटो मान्छे, त्यसलाई बजार त्यो आउने जाने गर्थ्यो, त्यहाँ 5-10 रुपियाँ माग्नुलाई पुलिसहरूसँग जान्थ्यो, त्यहीँबाट त्यसलाई समातेर यही हो तेरो छोरीको हत्यारा भनेर त्यसलाई झुटो झुटो गराएर मलाई कितानी दिए त्यसको नाममा भनेर एकदमै 2-3 घन्टासम्म डिस्कस गरेछ, धेरै प्रयास गर्यो तिनले। अनि मैले दिन मानिएन, बरु मलाई मारिदिनु, म कितानी दिनु सक्दैन त्यो व्यक्तिको नाममा, मैले त्यो रेकर्ड छोड्न सकेकै थिएन। जहाँ मलाई शङ्का लागेको त्यहीँबाट खान खलासी गरिदिनु पऱ्यो। त्यो मान्छेमा मलाई शङ्का छैन भन्दाखेरि नाइ, उसले आफै भनिसकेको छ मैले मारे हुँ। अनि के के भन्यो त त्यो कसरी गर्यो भन्दाखेरि त्यो नानीले लगाएको, निर्मलाले लगाएको ट्राउजर थियो त्यो सुरुवाल, त्यसको खल्ती दिएन, त्यसको खल्तीबाट उसले 20 रुपियाँ निकालेर लगेको छ भन्छ भने त्यो जो मान्छेलाई टार्गेटले सार्वजनिक गरेर त्यो झुटा प्रमाणहरू उसको एउटा यो सर्टको खल्ती च्यातेर घरबाट 3 गते त्यसको घरमा गएर ल्याउँछन्, 4 गते त्यो घटनास्थलमा राख्छन्। त्यसपछि मलाई लग्यो घटनास्थलमा, मैले किटानी दिन नमानेपछि तपाईँ घटनास्थलमा जानुहुन्छ भने मलाई किन जाने घटनास्थलमा भन्दाखेरि त्यो मान्छेले लगाएको जुन दिन त्यो निर्मलाको हत्या गर्यो त्यो कपडा कहाँ छ भनेर उसलाई हामीले सोध्यौँ। अनि उसले घरको पछाडि एउटा पाइपको माथि राखेको छु भने ठ्याक्कै हामी त्यहाँ गएर त्यो कपडा हेर्दाखेरि यो खल्तीको एउटा पाके, यो खल्ती छैन, त्यो मिल्नु सक्छ त्यहाँ भन्यो घटनास्थलमा। त्यसको बाफना गरेर ल्याएपछि 2 मिनट पनि खोजे जस्तो गऱ्यो। त्यहाँनिर एउटा अस्थायी साधनको खोस्रा थियो अनि एउटा त्यो खल्तीको टुक्रा राखेको थियो। बर्खामा 26 दिनपछि त्यो घटनामा स्थलमा लग्यो मलाई र त्यहाँ केही पनि थिएन। त्यो समात्दाखेरि साफ साफ त्यसमा माटो टाटो लागेर केही पनि थिएन, साफ अवस्था भयो। किनकि त्यो निर्मलाको त्यहाँ हत्यापछि 3 दिन ठुलो ठुलो बाढी आएर त्यो खोलामा पानी आएर रोडसम्म डुब्यो, डुबानमा परिरहेको छ। अनि त्यो कपडा र यो टुक्रा र त्यो अस्थायी साधन जस्तो त्यस्तो नयाँ अवस्थामा मिल्यो, माटो पनि लागेको छैन। त्यसपछि मैले भने त्यहाँनिर यो होइन पुरानो, तपाईँले मलाई ढाँट्दै आउनुहुन्छ भन्दाखेरि पुलिसको विश्वास छैन भने त्यहाँनिर पनि धेरै ढाँटे मलाई। त्यहाँ मुचुल्का त्यो बनाइदिन्छ, यहाँबाट हामीले यो चिज बरामद गऱ्यो भने त्यसमा साइन गर्न लगायो, मैले गर्दैन भन्दाखेरि त्यहाँ पनि धेरै डाँटा खाएँ। र यता सबै त्यसको टिम एउटा दिल्ली राज जो त्यहाँको एसपी उनको मात्रै हुँदैन, तिनको टिम जति जतिले त्यसमा बाधा गरिरहेको छ, प्रमाण नष्ट गर्ने काम गरिरहेको छ, उनीहरूलाई सरकारले जबसम्म भित्र हुँदैन तबसम्म यो केसको पत्ता लगाउने होइन। यहाँ उनीहरू बाहिरबाट हाम्रो साथमा अहिले हामी कहाँनिर गएको थियो, एउटा लेडिज आएर 10-12 जना महिला छन्, एकजना पुरुष मान्छे छ भनेर कसलाई खबर गर्न लाग्यो, दिदीले सुन्यो। अनि रिपोर्टिङ त्यो सुन्दाखेरि हाम्रो पछि पछि लागेको दिदीले अलि अगाडि गएपछि भनिहाल्यो
तपाईँ को हो भनेर मुचुल्का पनि हुन्छ। अनि सोद्धाखेरि धेरै पछि मलाई भन्यो कि तपाईँ को हो भनिदिनु प्लिज, तपाईँ कार देखाउनु, पत्रकार हो भने कार देखाउनु, कुन मान्छे तपाईँ, सिपाही हो पुलिस हो को हो भन्दाखेरि उहाँले बताउनु भएन। मैले चिनाउनु पाइँदैन तपाईँको साथमा भनेर जिद्दी मात्रै गर्नुभयो। त्यसपछि ऊ एउटा दिदीले फोटो खिच्यो, मेरो फोटो डिलिट गर्नु हुने कि नै मेरो रोइदियो त्यसले, त्यहाँनिर रोइदियो, आँसु झारेर रोइदियो अन्त।
त्यसपछि दिदीले ल छोड्दै छोड्दै डिलिट गरिदिन्छु, ल तपाईँ को हो, सिआइडी हो भनेर त्यसपछि हुँ भन्यो। कसले पठायो त? हाम्रो हाकिमले पठायो, मैले बाध्य भयो, मेरो नोकरी खाएको छ, आउनुपर्छ भन्यो। दुईजना केटा मान्छे छन् त्यसको पछाडि पछाडि, फेरि दुईजना बाइकमा गयो। अहिले हामी त्यहाँबाट 2-3 घन्टा बस्यो, त्यो भित्र त्यति मिनट छलफलमा हामीलाई टाइम लाग्यो। बाहिर आउँदाखेरि रोडबाट 3जना एकतिर छन्, रोडको यता साइड छन् सिआइडीहरू, दुईजना एक साइड छन्, एकजना लेडिज एक साइड छ, 4, 5, 5, 6 जनाले हाम्रो पछि पछि गरिरहेको छ। अब हामीलाई सुरक्षा चाहिएको छ कि चाहिएको छैन? हामीले के बिगेर के माग्दैछौँ? हामीले गलत मागेको कुरा हामीले मागेको छैन। मेरो छोरीको हत्यारालाई गएर भन्दैछौँ। त्यसरी हाम्रो पछि पछि उल्टै लागेको छन्। त्यसरी त्यो बोलाएर त्यो अपराधीको घरमा खानतलासी गरिदियो त त्यो हत्यारा त भेटिन्छ, उल्टै हाम्रै घरमा खानतलासी गरिरहेको छ। अस्ति मेरो दुईवटा घर छ, एउटा घरमा ताला लगाएको थियो, त्यो घरमा दिनदेखि म त्यसरी इन्डिया गएको थिएँ, त्यो ताला लगाएर गएको घरमा 1.5 महिनापछि ल तपाईँ घर खोलेर देखाउनु भने त्यो मेरो कोठामा गएर त्यो त्यहाँको प्रहरीहरूले नयाँ आएको टोलीले त्यहाँ मेरो घरमा अनुसन्धान गर्नुको लागि खानतलासी गर्नुको लागि मेरो घर खोलाएर मेरो घरमा त्यस्तो गर्दैछन्। अब के गर्नुपर्ने हो, किन सवालै आउनु लागेको छैन, प्रहरीहरूले किन यस्तो गर्दैछन्? त्यसमा अब हजुर सबैको साथ चाहिने हो मलाई होइन। अब यस्तो गरिरहेको छ, त्यही भएर म यहाँ आएको हुँ। 2 महिनासम्म मैले त्यति उहाँहरूले केही पनि आवाज उनले सुनेन, उल्टै यस्तो गर्यो उस्तो गर्यो भनेर प्रधानमन्त्रीजीले बोल्नु भएको छ, त्यो एउटा पनि कुरा सही भएको छैन, त्यसमा सबलाई थाहा छ। अब त्यही भन्न चाहन्छु, मलाई न्याय दिलाउनु पऱ्यो जसरी पनि।
मैले सोधेको थिएँ उहाँलाई, प्रहरी पछि लागिरहेको छ भनेर भन्नुभएको थियो होइन। अनि छानबिन समितिको सदस्यले नै मलाई सेक्युरिटी थ्रेट आयो भनेर भन्नुभएको थियो। तपाईँहरूलाई चाहिँ थ्रेट आएको छ कि छैन?
अहिलेको अवस्थामा हामीलाई थ्रेट चाहिँ आएको छैन र हामी जुन जुन ठाउँमा गए त्यो त्यो ठाउँमा हाम्रो पिछा गरिरहेको छ। हामीले फोटो पनि खिचिरहेका छौँ, उहाँलाई हामीले लखटेका पनि छौँ। हिजो हामीले यति लखट्यौँ, उहाँ अगाडि अगाडि दौड्नुभएको छ, पछाडि पछाडि हामी दौडिरहेका छौँ। र यसरी चाहिँ नि उहाँहरूले हामी जहाँ गयौँ, जब हामी जुनसुकै गेस्ट हाउसमा बसे पनि हामीभन्दा पहिले त्यहाँ प्रहरी पुगेर रजिस्टरमा चाहिँ इन्ट्री हेरेर हामीलाई फोन गरेर हामी प्रहरी बोलेको तपाईँ कहाँ हुनुहुन्छ भन्ने किसिमको उहाँले चाहिँ नि अहिले हामीहरूलाई चाहिँ एउटा कस्तो कि हामी असुरक्षित छौँ कि भन्ने हामीलाई फिल भइरहेको छ। र त्यो भएर चाहिँ।
तपाईलाई यो भिडियो मन पर्यो हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।